नमस्कार, यहाँहरूलाई आज पुनः म उपस्थित भएको छु नोबेल पुरस्कारको विजेताहरूको नाउँ र उनीहरूको योगदानको बारेमा। के यहाँहरूलाई थाहा छ, सन् 1902को रसायनशास्त्रमा नोबेल पुरस्कार कसले प्राप्त गरेका थिए? ती महान वैज्ञानिक को हुन्? हो, आज तिनै वैज्ञानिकको बारेमा यहाँ चर्चा गर्दैछौँ। उनी हुन् हरमन एमिल फिसर भनेर। उनले के कस्ता योगदान पुर्याए त, यही सन्दर्भलाई लिएर म यहाँहरूको माझ उपस्थित भइसकेको छु। उनले मुख्य गरेर चिनी र प्युरिन समूहका जैविक यौगिक कम्पाउन्डहरूको संश्लेषण र संरचनामा अध्ययन गरेको महत्त्वपूर्ण जुन योगदान हो, त्यसैको लागि चाहिँ सन् 1902मा रसायनशास्त्रतर्फ हरमन एमिल फिसरलाई चाहिँ नोबेल पुरस्कार प्रदान गरिएको थियो। उनी थाहा छ कुन देशका थिए? उनी जर्मनीबाट थिए र उनी सन् 1852मा अक्टोबर 9 तारिकका दिन स्टेलिन भन्ने ठाउँमा उनको जन्म भएको थियो भने जर्मनीकै बर्लिन सहरमा सन् 1919मा जुलाई 15 तारिकका दिन उनको देहावसान, मृत्यु भएको थियो र उनी कार्यरत स्थल चाहिँ बर्लिन विश्वविद्यालय जर्मनी रहेको थियो। उनको प्रमुख क्षेत्र नै स्वभावतः जैव रसायन र कार्बन रसायन रहेको थियो। हरमन एमिल फिसरलाई आधुनिक जैव रसायनको संस्थापकहरूमध्ये एक मानिन्छ। उनले रसायनशास्त्रमा नयाँ विधिहरू र संरचनाहरू पहिचान गर्न नयाँ पद्धतिहरूको चाहिँ विकास गरेका थिए। हरमन एमिल फिसरको प्रमुख अनुसन्धान चाहिँ चिनी जुन सुगर हो, त्यसको संरचना र त्यसको संश्लेषण, सिन्थेसिस रहेको छ। फिसरले विभिन्न प्रकारका चिनीका संरचनाहरूको चाहिँ अध्ययन गरे। उनले मोलिक्युलहरूको संरचना पत्ता लगाउन नयाँ विधिहरूको विकास गरेका थिए। यसले कार्बोहाइड्रेट र रसायनशास्त्रमा का क्षेत्रमा चाहिँ गहिरो अध्ययनको एउटा आधारशिला, बेस चाहिँ तयार भएको थियो। त्यस्तै उनको दोस्रो चाहिँ प्युरिन यौगिकको अध्ययन रहेको थियो। मुख्य यी दुई अनुसन्धानहरू हुन्। प्युरिन र यसमा व्युत्पन्न डेरिभेटिभ्सहरू चाहिँ जस्तै युरिक एसिड, क्याफिन र थायोब्रोमाइनको संरचनाबारे उनले गहिरो अनुसन्धान गरेका थिए। यसले जैविक रसायनशास्त्रको अध्ययनमा ठूलो प्रभाव पारेको थियो। त्यस्तै गरी तेस्रो अनुसन्धान चाहिँ उनको रहेको थियो फिसर प्रोजेक्सन विधि भनेर। यसमा फिसरले चिनी र अन्य जैविक यौगिकहरूको संरचनाहरू देखाउन फिसर प्रोजेक्सन विधिको विकास गरे। यो विधि आज पनि कार्बनिक रसायनमा प्रयोग गरिँदै आएको छ। र चौथो अनुसन्धानको चाहिँ उनको के रहेको थियो भने प्रोटिन हो। फिसरले प्रोटिनका संरचनाहरू र तिनीहरूको जैविक महत्त्वको बारेमा अध्ययन गरे। उनले प्रोटिनको निर्माण खण्ड एमिनो एसिड जुन हुन्छ त्यो पत्ता लगाएका थिए र यिनै विभिन्न अनुसन्धानको लागि चाहिँ उनलाई हरमन एमिल फिसरलाई चिनी र प्युरिन समूहका यौगिकहरूको संश्लेषण र संरचनाबारे गरेको अग्रगामी अनुसन्धानको लागि नै 1902मा रसायनशास्त्रको नोबेल पुरस्कार प्रदान गरिएको थियो। उनको यो योगदानको चाहिँ महत्त्व के हो त? पहिलो कुरा, कार्बन रसायनको आधारशिला तयार भएको थियो भन्न सकिन्छ। उनले जैविक यौगिकहरूको संरचना बुझ्न आधुनिक रसायनशास्त्रका लागि आधार तयार गर्यो। र दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ के भने जैव रसायन शास्त्रमा त्यो अनुसन्धानको महत्त्व रहेको छ। उनका अनुसन्धानले चिकित्सा, जैव रसायन र औषधि, यहाँसम्म औषधि विज्ञानमा नयाँ मार्ग चाहिँ खोल्यो र यसको शैक्षिक प्रभाव स्वाभाविक रूपले फिसरले मात्र वैज्ञानिक अनुसन्धान गरेनन्, उनले यो ज्ञान भावी वैज्ञानिकहरूको लागि हस्तान्तरण गरे, जसले विज्ञानको क्षेत्रमा नयाँ क्रान्ति नै ल्यायो। हरमन एमिल फिशरका प्रमुख सिद्धान्तहरू के हुन् त? यो पहिलो चाहिँ हामीले लक एन्ड की थ्योरी भनेर हामीले लिन सक्छौँ। फिशरले एन्जाइम र सबस्ट्रेटको सम्बन्धलाई लक एन्ड कीको रूपमा व्याख्या गरे। एन्जाइम र सबस्ट्रेट एकदमै मिल्दो ढङ्गले काम गर्छन्, जसले गर्दा जैविक प्रक्रिया सम्पन्न हुन्छ। यस सिद्धान्तले जैविक रसायनशास्त्रमा चाहिँ ठूलो क्रान्ति ल्यायो। दोस्रो सिद्धान्त चाहिँ चिनीको संरचनाको अध्ययन हो। फिशरले मोलिकुलरहरूको अवस्था अध्ययन गरेर चिनीका संरचनाहरू स्पष्ट पारे। उनले ग्लुकोज, फ्रुक्टोज र अन्य मोनोसाक्राइडहरू पत्ता लगाए। त्यसै गरी तेस्रो चाहिँ उनको प्युरिन यौगिकको व्याख्या हो। फिशरले प्युरिन संरचनाको सटिक रासायनिक व्याख्या गरेर जीवनका लागि महत्त्वपूर्ण जैविक प्रक्रियाहरूको अध्ययनलाई अगाडि बढाएका थिए। फिशरको यो योगदानको प्रभाव चाहिँ के रह्यो? पहिलो, उनले चिकित्सा विज्ञानमा नै महत्त्वपूर्ण योगदान स्वाभाविकै रहने भयो। उनको अनुसन्धानले औषधि विकास, रोग उपचार र जैविक प्रक्रियाको अध्ययनमा महत्त्वपूर्ण प्रभाव पार्यो भने दोस्रो उद्योगहरूमा पनि यसको योगदान स्वाभाविक रूपले हुने नै भयो। फिशरले रासायनिक यौगिकहरूको संश्लेषण गर्ने विधिहरू विकास गरे, जसले औद्योगिक रसायन उत्पादनमा चाहिँ एउटा नयाँ आयाम नै थपिएको थियो। विज्ञान शिक्षामा यस्तै गरी योगदान रह्यो। उनले शिक्षण र अनुसन्धान पद्धतिले हजारौं वैज्ञानिकहरूलाई प्रेरणा दियो। एमिल फिशरका जीवनमा मुख्य घटनाहरू चाहिँ हामीले हेर्ने हो भने, निहाल्ने हो भने चाहिँ उनको प्रारम्भिक शिक्षा कहाँ भएको थियो होला यहाँलाई लाग्छ? एमिल फिशरले आफ्नो प्रारम्भिक शिक्षा पक्कै पनि जर्मनीमै प्राप्त गरे। उनी विज्ञानमा गहिरो रुचि राख्थे र रसायनशास्त्रमा आफ्नो क्यारियरलाई चाहिँ अगाडि बढाउने निर्णय गरेका थिए। शोध कार्य चाहिँ उनको आफ्नो अधिकांश समय जैविक रसायनशास्त्रमा अध्ययन र अनुसन्धानमा उनले बिताएका थिए भने उनको व्यावसायिक जीवन बर्लिन विश्वविद्यालयमा प्रोफेसरको रूपमा उनले धेरै विद्यार्थीलाई प्रेरित गरे। यसरी हामीले यी महान वैज्ञानिकको खोज अनुसन्धान जसले मानव जीवनलाई एउटा योगदान मात्रै पुर्याएन कि अध्ययन र अनुसन्धानको क्षेत्रमा एउटा आधारशिला तयार गरेको थियो। र यो विषयवस्तु यहाँलाई कस्तो लाग्यो, आफ्नो धारणा यसको कमेन्ट मार्फत राख्नु नै हुनेछ र थप यस्तै विषयवस्तुहरू लिएर म यहाँहरूको माझ आउने नै छु र यस्तै विषयवस्तुहरू जानकारी प्राप्त गरिरहनको लागि यहाँहरूले सब्सक्राइब गर्नुभएको छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई म बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।